हेलो एन्ड नमस्ते हजुर, सन्चै हुन्छ र पनि सन्चै छु होइन। अहिलेसम्म मैले चाहिँ माथि राखेको छु। आज पनि म हजुरको माझमा आइसकिसकेको छु फेरि। आज भन्दा नि हिजो हाम्रो यता थियो नि पित्र सित्र थियो होइन। यी यता उयो कुनहरू छ क्या, अझै सबै काटिसकिसकेको। अनि यता उयोहरू प्वाखसाखहरू छ त्यो राखेको। अनि टक्क हिजोको रहल पहलहरू मैले न्यु के भन्छ डेली काममै तरकारी सरकारी पकाइसकिसकेको छु होइन। आगो बलिरहेको छ। मेरो डेली कामको रहल पहलहरू पित्रको थियो, अनि त्यही रहल पहलहरूलाई मेरो डेली काममा कन्भर्ट गरेर मैले पकाइसकिसकेको छु होइन। मम्मी चाहिँ अब खाँदैन नि त भित्रको, अनि टक्कसँग यो सकाइ पकाइदिएको मिलाएर त्यो रसु होइन, टक्कसँग अनि पकाइसकिसकेको छु। मम्मी जङ्गल जानुभएको छ क्या, अनि आज अलिअलि घाम लागिरह, कस्तो कस्तो भइरह, पुरै मैलै मैला छ क्या, नुहाउनु पऱ्यो भनेको टक्क। अनि बिहानदेखि भात के भन्छ काम पकाएर भ्याएकै छैन क्या दाँत माझ्नु, अनि पहेँलै होला टक्क। नि आज म तपाईँहरूलाई भ्यू देखाउन जान्छु क्या, माथिको भ्यू यस्तो बबाल छ। उहाँ डाँडा लग्छु म टक्क, अब नुहाउँछु सुहाउँछु होइन, लुगा सुकाएको छ धुन्छु, अनि टक्कसँग उहाँ डाँडामा लग्छु म। सो मैले चाहिँ भात सात खाइसकेको छैन, अनि नुहाइसकिसकेँ टक्क चरिचट्ट भएर जान आँटेको। लुगा चाहिँ धुनु पर्ने, लुगा चाहिँ अल्छी लाग्यो, माथि छोडिदिएको त्यही छ। अनि टक्क नुहाइसकेँ, कपडा सपडा लगाएरै चटक्कै चप्पल, यो चप्पल लाउँ टक्कसँग, यो चप्पल लगाएर चरिचिट्ट भएर म हिँडेँ होइन टक्क। सो आज त्यस्तो राम्रो छैन हौ टक्क त होइन। म आज माथि डाँडामा यस्तो बवाल भ्यू देखाउँछु म होइन, चरिचिट्ट टक्क दिमाग घरमा चाहिँ कोही हुँदैन रहेछ कि। डाँडामा यहाँ म पुग्छु, बाँदर रुक्ने ठाउँमा हो। के गर्नु एक्लै पछि कोही छैन गाउँमा, भाइ पनि स्कुल गइहालेँ टक्क। हाम्रो स्कुल छुट्टी छ भन्दा नि उनीहरू भाइको इक्जाम चलिरहेको थियो क्या, अनि त्यत्तिकै इक्जाम दिन शनिबारको दिन पनि लाग्यो, अनि हाम्रो छुट्टी। ओहो के हो आम्बो झन्डै टक्क। मेरो चाहिँ बाँदर रुक्ने ठाउँ हो क्या यो चाहिँ। अब मै रुक्छु बाँदर चाहिँ यहाँ भोलि पर्सि 13 तारिकतिर। आम्बो माथि जानु पर्यो भने त्यत्रो घारी रहेछ हेर्नु नै। आम्बो सक्दिनँ जानु यार, डर लाग्यो मलाई, जाँदिनँ म। तपाईँहरूलाई चाहिँ म अर्को नेक्स्ट भ्लगमा चाहिँ म भाइहरूसँग माथि गएको बेला लग्छु। यहाँ माथि गयो भने चाहिँ यस्तो बवाल देखिन्छ भ्यू क्या, यस्तो बवाल छ सकिनँ क्या, यस्तो गाडी छ क्या पुरै। फेरि यस्तोमा अहिले अजिङ्गरहरू पाउँछ क्या, सर्पहरू पाउँछ। ए मेरो बस ओहो फोहोर लाग्यो पछाडि यार, छि आच्छा कस्तो छ हौ यो बवाल छ। निकै हेर्नु पर्छ ल बब्बाल छ नि नै उता देखिरहेको ऊ त्यही हो। म धान बारी सानबारी यस्तो छ है, अन्त राम्रो देखिँदैन टक्क। म एकछिन मामा घर जानु पऱ्यो कि, मामा घरमा यसो मम्मीहरूसँग घाँस काट्न जानुभएको थियो, घाँस काटेर आइसक्नु भइसक्यो नि, तलतिर हुन्छ। टक्क मामा घर जान्छु। चाहिँ हाम्रो कटहरी धानबारीबाट पनि कुलो है। ल टक्कसँग म चाहिँ मामा घर जान्छु होइन। गाई म चाहिसकेको छु मामा घर टक्कसँग चाहिँ गई भर्खर सुरु भात खानु र पनि
मासुसँग उसले अघि नै खायो नि।
मासुसँग, मासुसँग पित्रको रहल पहलहरू खाइसक्यो क्या हामीले चाहिँ। पित्रको रहल पहल थियो नि त अलिअलि।
हो नि त फलानु ढिस्को अम्को भनेर भन्ने बाउले भन्छ, आफूले नाउँ लिनुपर्छ। त्यस्तै हो राईहरूको पित्र हो।
ऊ हामी त उता बाजेलाई बोलाएर गयो भने त रामपुरको बाजेलाई बोलाउनु पऱ्यो भनेको आउनु भएन, उनीहरूको घर गइ नसकिन आउने होइन। बाजेले खै के के भन्नु हुँदैछ,
ए
मलाई जाइन।
बाजेले त जानेको छ नि त राई कुरा सबै। 10 बोली भन्छ, 10 किलो 10 बोली 1 किलो।
ल।
त्यही भएर गर्ने
होइन, भलक बनाएको होइन त।
के पकाउनु भयो तरकारी?
आलु अरू के पकाउनु?
आलु खाँदा नि भन्दा नि खाएकै छैन एक दुई महिना।
यस्तो भात दिए मलाई त। आलु पनि काँचै हो।
कसले पकाएको?
मैले पकाएको, खै के भएर काँचो छ हौ आलु।
कति वर्ष पुग्नुभयो तपाईँ हजुरबा?
म नानी
80 कट्नु भएको होला।
80, 81, 82, 83, 84, 85, 88,
88 वर्ष?
89।
88?
88 त पुगेँ, अब 89 लाग्नु
ए
पुसदेखि।
पुसदेखि 88 वर्ष पुग्नु भयो त्यसो भए। 88 वर्ष। हामी यत्रो बाँचिन्छ कि बाँचिँदैन 88 वर्ष?
अबका खोइ भन्न सक्दिनँ।
यस्तो यस्तो 12-13 वर्षमै बिरामी रोग लाग्छ, 88 वर्षमा के बाँच्नु? टक्क त अब जानु पर्यो भनेको त्यहाँ डर लाग्यो अनि गइनँ होइन। टक्क ए यहाँ भन्दैछु जहाँ जानु पर्यो भनेको कस्तो डर लाग्यो थियो नि। अब भाइहरूसँग जानुपर्छ सोचिरहेको थिएँ क्या, अनि भाइहरूसँग जान्छु म। अर्को भ्लगमा आउँछ होला जस्तो लाग्यो मलाई पनि। अनि टक्कसँग आजको भ्लग कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। Bye bye.